केस गर्छु होइन, हेनेसीले देखाओस् के प्रुफ। मेरो जय र के के भिडियो छ अरे, के के योसँग छ अरे के, म र जय भिडियो के के छ अरे। मा कसम हेर, नराम्रो मान्छेसँग पङ्गा लियो हेनेसीले, नराम्रो मान्छेसँग पङ्गा लियो नि।
त्यो दुई त्यो झगडा पर्दैछ क्या तिमीहरूको। म त जान्छ युट्युबतिर कनेक्ट रेकर्ड हालिदिन्छु म त।
ओए फेरि औँला तल गर, औँला तल गर, औँला तल गरेर बोल, तर घरमा आएर ठोक्छु नि फेरि, घरमा आएर ठोक्छु नि फेरि, यता धमास नदिनु नि फेरि पुलिसले, घरमा आएर ठोक्छु नि फेरि।
औँला तल तँलाई त औँला ठाडै गर्ने, तँलाई त औँला ठाडै गर्ने। मेरो घर आइज, भरतपुर नारायणतिर आइज, त नारायणतिरको टिकल जङ्गल कटेछु नि मा कसम, टिकल जङ्गल तँलाई कट्ने मा कसम, त टिकल जङ्गल कट्न दिन्न।
तिम्रो मुखमा मेरो।
कसले जोइन गरेको यहाँ? कसले जोइन गरेको? म राज गुरुङ दाइ, म कस्तो हुन्छ पनि थाहा छैन। म पहिलादेखि म कसैसँग अहिलेसम्म झगडा गरेको पनि छैन। म झगडा गरेर म कन्ट्रोभर्सीमा पर्दा नि पर्दिनँ। मलाई ह्यान्सीले के भन्यो नि, म र माया दाइ बिउ हामी म्याच खेलेको थियो, हामी केटी केटी खेलौँ, चारजना खेलौँ भने। अनि त्यसले भन्यो ल सिङ्गल सिङ्गल खेलौँ भने ह्यान्सीले, मा कसम मलाई कसैले जित्दैन डबल ट्यापमा भने होइन। अब सिङ्गल सिङ्गल भनेपछि मैले ओपन च्यालेन्ज लु आऊ भन्नु पऱ्यो नि त। अनि भन्दाखेरिमा अनि मैले गेम जितेँ। गेम जितेपछि यसको भिसी पावरले जितेको अरे त, ए ठमेलको भालु अरे के के अरे, मलाई त्यसै हावा किन बौलाएको मलाई।
कसलाई त्यसो भन्यो?
अँ, अनि मैले भन्ने तँ आमा बलात्कारी हो लजा।
मैले त सुनिनँ त फेरि।
के रिस उठ्दैन हामीलाई नि, हामी चाहिँ लाटो हो।
हाँ?
अनि ब्रान्डे त सुन्न, अनि ब्रान्डेलाई मैले के भने नि, हेर ब्रान्डेसँग मसँग म्यासेज छ, ब्रान्डेले मलाई कस्तो म्यासेज गरेको मसँग छ के।
खै हौ। अँ।
अनि मैले ब्रान्डेलाई के भने, हेर ब्रान्डेड तेरो म्यासेज पब्लिक गरिदिउँ भनेको त भोटिन मेरो साथी हो, मलाई केही भन्दैन, भोटिनले मैले केही भने होइन अरे। अहिले त चम्चा, त्यो चम्चा ब्रान्डेड
अँ।
पख्नु जोइन गर्नु, फिटम्यानलाई जोइन गर्नु, फिटम्यानलाई
नगर्नु यहाँनिर।
म जान्छु, म गर्छु ल। गाइस फिटम्यानलाई जोइन गर्नु दिएन त, फिटम्यानलाई जोइन प्लिज गाइस।
मलाई जिस्काउँछु जहिले पनि।
हेर्नु फिटम्यान दाई, यता सुन्नु, फिटम्यान दाई होइन, यता सुन्नु,
मैले तँलाई गाली गरेको छु?
एकछिन एकछिन बोका, एकछिन बहिनीलाई बोल्नु त।
म यस्तो कन्ट्रोभर्सीमा पर्दा नि पर्दिनँ। म टिकटकमा भर्खर आएको हो, मलाई केही पनि जान्दिनँ।
अँ
यस्तो भिसी भने केही पनि मलाई थाहा नै छैन। म 2 महिना भयो टिकटक चलेको चाहिँ 2 महिना भएन।
अँ
त्यसले के भन्यो, हामी गेम खेल्दै थियौँ चारजना, अनि त्यसले के भन्यो नि, ल मा कसम मलाई टिकटकको दुनियाँमा मलाई डबल ट्यापले जित्दैन कसैले भने, मैले भने म मुख थुनेर डबल ट्यापले जित्छु ल तिमी र म, उसले भन्यो तिमी र म म्याच खेलौँ भन्यो होइन। अनि ऊ गेम हार्यो, मेरोमा धेरै स्कोर आयो।
अँ।
अब त्यहाँको मान्छे रिस उठ्छ नि त, अब ओपन च्यालेन्ज भन्छ रिस उठ्छ नि त। अनि रिस उठेपछि अनि उसले भन्यो केटीहरूलाई त भिसी गरेर आउँछ, यसले भिसी गरेर गिफ्ट आएको हो, यो ठमेलको भालु हो भन्दै यो भने कि त्यसले मलाई।
ए एक्कासी त्यस्तो भनेको?
अँ, त्यो गिफ्ट आयो भनेर के त्यस्तो भन्ने होइन नि त।
तँ पनि चुप गेम खेल के।
त्यो जोड न यो ह्यान्सीलाई।
सबैलाई भ्युवर्सलाई थाहा छ कि यहाँ सब भ्युवर्सलाई थाहा छ कसको गल्ती भनेर।
अरे पागल, तँ पनि गेम खेल के चुप लाएर, त्यस्तो कन्ट्रोभर्सी नफस के। तँलाई बिउले फसाएको त्यहाँ तानेर कति तानेको?
ल त्यो ह्यान्सीलाई बोलाउ त, ब्रान्डेड ह्यान्सीलाई बोलाउ त।
ब्रान्डेड कन्ट्रोभर्सी होइन के, कुरा फाइनल फिट एन्ड फाइन गर्नु पर्यो के। म त्यस्तो देखाउनु पर्यो।
ए बाबा यहाँ सुन, तँ गेम खेल्ने बस मान्छे होस्, तँ गेम खेलेर बस के। तँ मेरो पुरानो साथी होइन, चुप लाएर गेम भयो।
ए ब्रान्डेड यार, कुरा सुन न।
म के भन्ने अब? अहिले आएर मुख छाडा छाडा गर्छ न फेरि, अहिले यो बर्बाद हुन्छ अब फेरि।
मुख छाडो छाड हुँदैन यहाँ, मुख छाडो छाड हुँदैन।
ब्रान्डेड ह्यान्सीलाई जोइन गर, भर्खर ह्यान्सीले मसँग बाजेर गएको, भर्खर जोइन गर, ह्यान्सी भर्खर छ लाइभमा छ,
हेर, यदि ह्यान्सीले यो कुरा गरेको कुरा यस्तो हो भने ह्यान्सीले दुःख पाउँछ नि यो कुरा। म फेरि यस्तो कुरा म सपोर्ट गर्दैन है कसैलाई पनि।
ल्याओस् के फेरि दाइ भिडियो ल्याओस्, म भोग्न तयार।
होइन, त्यो हाम्रो ह्यान्सीले है, एकछिन ह्यान्सी आओस् न, ह्यान्सीको पछाडि कुरा गरे मजा हुन्न, उसको अगाडि भन्नुपर्छ कि यो कुरा कि।
एकछिन भोटे नि गेम खेलेर बस होइन, रमाइलो गर, इन्टरटेनमेन्ट गर, छोडिदे कि यस्तोमा न।
रमाइलो होइन कि मलाई मन पर्दैन कि ब्रान्डेड, म सहीमा सही गलतमा गलत छु के।
हाम्रो
म कुनै गलत छ भने म किन मलाई त्यो सही छु भने मलाई किन गलत गर्ने? मलाई म त उसलाई केही भनेको छैन नि त, उसलाई त मैले त्यस्तो नराम्रो भनेको छ त, उसलाई सुरुमा उसले हो त्यस्तो मुख छाडेको।
होइन के अब के झगडा गर्नु
हामीलाई त के गिफे, हामीलाई केटीहरूलाई गिफे नुहाउनु हो र हान्नै नुहाउने हो र?
त्यो होइन बहिनी, त्यो होइन, त्यो तिमीलाई जुन कुरा बोलेको छ त्यो एकदम गलत कुरा बोल्यो ह्यान्सीले होइन।
हो के हान्न पाउँछ?
हो नि।
म एकछिन म कुरा गर्छु यो कुरा के। कस्तो आफ्नै दिदी बहिनी हो, दाजुभाइ हो यार, कस्तो त्यो जे पायो त्यो त्यस्तो बोल्ने होइन कि यार।
अनि उसले भन्यो सब भ्युवर थाहा, उसले भन्यो तेरो औकात छैन, तेरो थोप्राहरू मेरो घरमा काम गर्न आइछ त भन्यो क्या त्यसले मलाई।
यत्तिकै।
अँ, अनि मैले पनि भने मलाई तेरो घरमा काम गर्नलाई ल $50,000ले, $50,000 भने $1,000ले भनेको मैले त्यसलाई। अनि औकात छैन तेरो के के एकै काना झापडमा दिन्छु रे, हेप्छ कि सानो भन्नु त्यसले।
अनि सरी भन भनेको भन्ने झन् मुख छाडेर गयो।
ब्रान्डेड ह्यान्सीलाई बोलाउ त।
ऊ आउन अघि परिसकेको र गएको रहेछ फेरि यो दुईजनाहरू। अघि पनि भन्नुपर्छ नि त, अनि बिस्तारै।
केटाहरू यार किन त्यो जे पाए त्यही चाहिँ त्यस्तो किन बोल्ने हो के भने।
ऊ हेन्सी यहीँ छ। अब मैले तानु भने अहिले हेन्सी बर्दाले मलाई ठोक्छ फेरि। अब म कता, म के गरौँ?
अनि तान न, खै म हेर्छु एकचोटि, ऊ लाइभमै छ,
म कसम बेला हेर मैले गाली खान्छु। अनि यो भोटे गेम खेलेर बस्नु नि चुप लागेर, खालि माइला दाईको जोडिएको छ बिउले।
म तान्छु।
आयो अहिले सेवा जुत्तै देखाइदियो, भ्यागुते मैले जुत्तै देखायो अहिले।
ह्यान्सी
ठोक्छु पनि ठोक्छु मार्क्स, कसैलाई छोड्दैन मार्क्स, ठोक्नु ताती ठोक्नु।
ल त्यो यता सुन न ह्यान्सी, ह्यान्सी
हजुर दाइ,
के अरे कस्तो यार तिमीहरू यार, यो बहिनीसँग के भएको ल भन त राम्रोसँग।
दाइ मेरो कुरा सुन्नु, दाइ मेरो कुरा सुन्नु।
ल भन।
बिउले मेरो आमाको फोटो सोटो कतिचोटि उठाएको छ है बिउले।
अँ
मलाई त्यो केटी घिनलाग्दो केटी, मलाई त्यो केटी मनै पर्दैन, ठिक छ। यो भोटेनीसँग मलाई के को लफडा छैन होइन, मलाई उसँग मतलब पनि छैन, मेरो फ्रेन्डलिस्टमा पनि छैन।
अँ
उसँग दुई तिनचोटि मैले पहिला पनि गेम खेलेको छु, उसको अलिकति बोल्ने डिसिप्लिन छैन।
अँ
त अझै पनि त भनेर तँलाई च्यालेन्ज गर्छु त भनेर उसको त्यो बोल्ने रेस्पेक्टै उसलाई थाहा छैन होइन।
अँ यो निकाल त बुढी।
गेम खेल्दाखेरि गरेन, गेम खेल्दाखेरि
ऊ पुलिस पनि गेम खेल्दैन के
अँ
भन्छ त गेम खेल्दा
भोटे नि, पुलिस पनि गेम खेल्दैन क्या, त्यही भएर।
दाइ यहाँ सुन्नु, म भिडियो रेकर्ड छ, होस्टरले भिडियो रेकर्डिङ गर्न पाइन्छ। यसले कसरी मसँग बिहेभ गरेछ, माइला दाइले चित्त नबुझेर पहिला माइला दाइ त्यहाँबाट भाग्यो कट गरेर, त्यसपछि बिउ निस्क्यो, मसँग गेम खेलिरहेछ, ओपन च्यालेन्ज छ, मलाई ठिकै छ।
यो कालो हाल बुझ एउटा उता।
चुट्की बजाएर रे यस्तो रे आइज रे तँलाई ठोक्छु रे, मलाई ठोक्छेस्?
मैले भने गेम खेल्नु भन्दा मैले भने हो, कसले फर्स्ट सुरु आइज तर म गेम खेल्नु कसले भन्यो?
तेरो बोल्ने सहन त त्यही हो, छोरी मान्छे भनेको। तेरो बोल होइन, ठोक्छु चाहिँ कसले, एकछिन, ठोक्छु चाहिँ कसले
मैले भने हो, मैले भने हो,
तिमीहरू पहिला खेलेको थिए थिएन?
भन्यो? तिमीलाई मैले बजाउन गएको छु
पहिला पहिला जोडेको थियो?
पहिला, धेरै पहिला गेम खेलेको थिएँ दाइ होइन। अनि मलाई उसको बानी बेहोरा चाहिँ मन नपरेर मैले उसँग गेम खेलिनँ कहिले।
छोडेको हो।
बिउसँग मैले बोलचाल गरेको थिइनँ, बिउले मसँग आज भोलि कति दिनदेखि मसँग बोल्न खोजिरहेको थियो बिउ, होइन दाइ।
अँ अब यता अँ अँ अँ
मसँग बिउले बोल्न खोजिरहेको छ, मेरो ब्रोडमा आएर बिउले उडी उडी चुपा दिन्छ, लभ you बोला गिफ्टहरू फाल्छ। म thank you आम्मा कसम thank you धरीसम्म मैले बिउलाई भनेको छुइनँ। बिउले दिनमा 3 चोटि 4 चोटि मसँग बजाउँछ, मैले बिउलाई रेस्पोन्सै दिएको छैन। ऊ मसँग टस्न खोजिरहेको छ, किनभने आज भोलि मसँग भ्युवर्स हुन्छ, बिउ मसँग मिल्न खोजिरहेको छ, म बिउलाई मेरो नजिकै ल्याउन दिइरहेको छैन, बुझ्नुभयो।
ल स्क्वाड गर। अँ अँ अँ
त्यसपछि अहिले चाहिँ के भयो भनेपछि म माइला दाइ बिउ चाहिँ गेम खेलिरहेको थिएँ, बुझ्नुभयो।
अँ
1 मिनट गेमको भइसकेको थियो, अनि बिउले चाहिँ क्यान्सल गरेको, चल्ती गेमलाई चाहिँ क्यान्सल गर्यो।
अँ
अनि किन गेम क्यान्सल गरेको मैले माइला दाइलाई भनेको होइन, बिउले भन्यो। अनि माइला दाइ पनि बिउको कुरा सुन्ने, क्यान्सल गरिदियो। अब मलाई पनि बाध्यता दुईजना क्यान्सल गरिदियो, मैले पनि क्यान्सल गरेँ। फेरि उताबाट भोटे नि आयो, औँला देखाइ देखाएर मसँग कुरा गरेको छ। मेरो टेम्पर चाहिँ हाई भएको, मेरो यो टेम्पर होइन। मैले यसलाई पनि ठोकेँ, बिउलाई पनि ठोकेँ, भ्यागुते माइलालाई पनि ठोकेँ अहिले। त्यसपछि सबैजना समाधान भयो। अहिले फेरि माइला दाइसँग जोड्दाखेरि अहिले डिस्कस डिस्कस फेरि अनि बिउले चाहिँ अनाप सनाप अनाप सनाप चाहिँ बोलिरहेको छ। बिउको फेरि म पत्ता साफ गरिदिन्छु त, फेरि मसँग के छ नि बिउको फेरि पत्ता साफ गरिदिन्छु म बिउको, मसँग के सबुत छ नि, बाटो निस्किन गाह्रो गरिदिन्छु म त्यो केटीलाई फेरि, तपाईँलाई पनि थाहा छ।
अनि फेरि बहिनीलाई तिमीले यतिकै ठमेलको यान त्यान भनेर गाली गर्यो भन्दैछ त बहिनीले।
ए दाइ यहाँ सुन्नु, यहाँ सुन्नु दाइ, म भिडियो डाउनलोड गरेर पठाइदिएँ नि तपाईँलाई वाट्सएपमा, उसले के भनेछ देखाउँछु
अनि
मसँग नि छ भिडियो भन्यो भनेर गिफ्ट हानिदिएको भिडियो सब बोलेको छ।
कुरा, पठाइदियो पठाइदियो ल, त्यसो भए दाइलाई पठाउ त वाट्सएपमा।
म पठाइदिन्छु दाइलाई सबलाई, म भोलि पठाइदिन्छु ल।
अँ वाट्सएपमा पठाउ त, तिमीले के भनेको छैनौ?
तर हेर है, म के भन्छु भन्दा
यस्तो 4000 भ्युअर्स होला, 4000 भ्युअर्स छ ठमेलको भालु भन्यो भने भन 4000।
तिम्रोमा 4000 भ्युवर्स छ भने मेरोमा 5900 भ्युवर्स छ, 5900 भ्युवर्स छ मेरोमा। हल्ला नगर न, 4000 भ्युवर्स हल्ला नगर यतातिर,
तिमी
ठिक छ है, यहाँ सुन है, यो कुरा किन भन्दाखेरि हेर, भोलिको दिनमा तिमीहरू यस्तो राम्रो नेपालमा यस्तो राम्रो ग्रो भइरहेछ तिमीहरू है, भोलिको दिनमा।
4000 भ्युवर्स दाइ अहिले सुन्नु दाइ, दाइ यताको कुरा छोड्नु होइन, यताको कुरा छोड्नु। अहिले माइला दाइलाई जोइन गरेँ, अनि माइला दाइसँग राम्ररी कुरा गरेँ। माइला दाइ तपाईँसँग मेरो केही छैन, प्याचअप भएको छ, फिटबिन दाइले प्याचअप गराइदियो, कन्ट्रोभर्सी तपाईँ र मेरो कोल्याप्स भयो यताउति होइन। अनि म बिउलाई जोड्दैछु भन्दैछ फेरि, मैले भने अहिले बिउलाई जोड्नुहुन्छ फेरि यहाँ झगडा आउँछ, त्यो घिनलाग्दो केटीलाई यहाँ नजोड्नु मैले भनेको होइन। अनि त्यसपछि हुँदै हुँदै कुरा के भन्छ, तिमी बिउसँग मिल्दिनँ भने म तिमीसँग गेम खेल्दिनँ रे। त्यो भ्यागुते माइलोले मलाई भन्छ गेम खेल्दिनँ रे, त भन्दा त बढी भ्युवर्स त एनसिएसले 24/7 लिएर हिँडिरहेको हुन्छ। तैँले एनसिएससँग जोड्दाखेरि तेरोमा 1000 पनि पुग्छ।
ल त्यो
आज भोलि त्यो भ्यागुते मलाई त सुकिसकेछ, 300-400 मात्रै छ भ्युवर्स।
माइला दाइले अब सबैजनाले जस्तै हामी चाहिँ कस्तो भन्दाखेरि, जस्तै मैले तिम्रो सपोर्ट लिन्छु, ब्रान्डेडको सपोर्ट लिएँ, अहिले यो बहिनी चिन्छ, मैले बहिनीको सपोर्ट लिएँ होइन, म अरूसँग जोड्दिनँ भन्न पाउँछ। ल यदि माइला दाइले त्यो गर्यो भने नजोड नि त नि उसँग, सकियो के।
मैले भने तँलाई चाहिँ कसले जोड्छ भनेपछि
तिमी हरेक कुरामा अहिले भ्युवरसिपदेखि लिएर तिम्रो हरेक कुरामा तिमी अहिले एक नम्बरमा छ, तिमी त्यसरी नै चल नि त नि, नजोड के पर्दैन के। तर एउटा यो बहिनी अब अहिले बिचरा भर्खर भर्खर लाइभमा आएको भन्छ, यति इनोसेन्ट छ, तर त्यो त्यस्तो गाली चाहिँ नदेऊ क्या यार, तिमीलाई डिजर्भ गर्दैन क्या त्यो कुरा के, बुझ्यौ नि?
दाइ यहाँ सुन्नु दाइ, मलाई उसँग दाइ मलाई उसँग
तिमी मेरो भाइ हो यार।
ऊ पनि मेरो बहिनी हो होइन, त्यो राम्रो हुन्न कि त्यस्तो कुरा के भाइ।
दाइ मलाई उसँग के ए ब्रान्डेड तिमी अर्को मोबाइलबाट लाइभ देखिरहेको थियौ नि सुरुदेखि। दाइलाई भन नि त के के भयो भनेर, कसको गल्ती छ भनेर। चुप्प लागेर चाहिँ किन बसिरहेको छु?
ल भन ब्रान्डेड।
कसको गल्ती छ भनिदियो ल, ब्रान्ड भनिदियो कसको गल्ती छ ल, कसले पहिला मुख छाडेको?
भोटिनलाई पनि भ्युवर्सको कमी भएको होइन, एक त तँलाई पनि भ्युवरसिप चाहिएको, सिधा देखाउमा म भन्छु तँलाई त्यही भएको हो।
मलाई मलाई मलाई
त्यहाँ जोइन गरेर चाहिँ अम्लो ठडाएर तैँले बोल्नु पनि तेरो गल्ती थियो, किनभने ऊ पनिसमेन्ट गेम नखेल्ने मान्छे तँलाई अम्लो ठडाइ ठडाइ तत्र मम गरेर आइज ओपन च्यालेन्ज भन्नु नहुने हो।
उसलाई मैले बचाएको पनि छैन, उसलाई मैले बजाएकै छैन।
ए गेममा हजुर तपाईँ, गेममा हजुर तपाईँ भन्ने, गेममा हजुर तपाईँ भन्नु पर्ने गेममा।
ए तिमीलाई मैले बजाएको थिएँ, हाई हेलो भोटेनी के छ हालखबर के, तिमीलाई बजाएकै छैन मैले। तिमी चाहिँ किन मसँग चल्नु पऱ्यो? तिमीलाई मैले बजाएको छु?
फर्स्ट कन्ट्रोभर्सी कसको आएको? फर्स्ट कन्ट्रोभर्सी कसको निस्केको?
ए तिमीसँग मैले बजाएको छु त्यो भन, तिमीलाई मैले बजाएको छु?
ओके भोटेन एउटा कुरो भन्छु,
ल
बजाएको पनि।
मलाई मन पर्छ पर्दैन, अगर फिटबिन दाईसँग त जोडिस् भने उहाँ पनि गेम खेल्ने मान्छे ओपन च्यालेन्ज हो।
ल फेरि, ल फेरि
फिटबिन दाई तँ आइज मसँग खेल्न, अम्लो ठडाएर ओपन च्यालेन्ज भन्छस् कि एउटा रेस्पेक्टले बोल्छस् त? ल भन्।
फेरि दाइ तिमी भन्छ, म तपाईँ भन्छु।
होइन,
ए प्रायः मलाई ह्यान्सीले तिमी भन्छ,
अन्त तँ चाहिँ भन्नु किन बोल्नु?
तिमीहरू दुईजना तँ त भनेर बोल्छ कि तँ त भन्छ कि तिमी भनेर बोल्छ र?
त नै भन्छु, त नै त मलाई ह्यान्सीले पनि
ए दाइ
तँ नै भन्छ।
त भन्छु, म पनि त भन्छु।
यस्तो हो कि अब यदि तँ भनेर,
ए तिमी मेरो साथी हो, तिमीलाई मैले बचाउन गएको थिएँ, तिमीलाई मैले हाई हेलो भने, तिम्रो घर कहाँ छ भने, तिमी मसँग गेम खेल्छौ भनेर सोधेँ मैले तिमीलाई। तिमीलाई मैले चलाएकै छैन, बजाएकै छैन भने तिमी
तिमीले गेम हारेर तिमीले त्यस्तो भनेको ल, तिमीले गेम
औँला तल गर, तल गर, औँला तल गरेर कुरा गर, औँला तल गरेर कुरा गर।
म
अब यता सुन के प्लिज है। अब कस्तो
दाइ यहाँ सुन्नु, यो कुरा छोडिदिनु पर्छ होइन दाइ।
अनि यहाँ भिडियो छ अरे के भिडियो फिल्म दाइ
दाइ यो
ल यो कुरा यस्तो हो।
भिडियो छ अरे भिडियो ल
दाइ यहाँ सुन्नु, यो कुरा
भोटेनी बहिनी,
अर्को
सुन्नु कि दाइ, म
भोटेनी बहिनी सुन, यदि अब ऊ त्यो बहिनीको के भयो?
म अहिले भन्छु, अहिले दाइ, अहिले मैले भ्यागुते महिलालाई मैले जुत्तासम्म देखाइदिएँ म होइन, जुत्ता लिएर नै उठेँ मार्नको लागि होइन। त्यसलाई मैले भने त बिउको गुलाम होस्, त बिउको चाकरी गरेर बस, तँलाई बिउले रिमोटमा चलाउँछ, त बिउको गुलाम होस्, त भनेको एक नम्बरको
त्यो हो, त्यो त जे भन्ने त्यो त ठिक कुरा हो।
एक नम्बरको त केटीबाज होस्, छोरीको उमेरको केटीसँग चाहिँ त्यसले गुलामी गरेर बस्छ, चाकरी गरेर बस्छ, त बिउको गुलाम नै होस्। जुत्ता उठाए त्यो भाग्यो, बुझ्नुभयो नि, माइलो भ्यागुते भाग्यो यहाँबाट होइन।
ल ल अब सुन, ल सुन, त्यो कुरा हामी कन्टिन्यू गरौँ ल। अहिले चाहिँ तिमी दुईजनामा हाम्रो भोटेनी बहिनी ह्यान्सी तिमी सबैजना मेरो लागि एकदम राम्रो छ अहिलेको लागि है। प्लिज मेरो रिक्वेस्ट के हो भन्दाखेरि हाम्रो बहिनीले के भन्यो, के अरे ह्यान्सीलाई, ह्यान्सीले के भन्यो, कसले सुरुमा के भन्यो मैले त्यो कुरा सुनेन होइन। दुईजनाको तर्फबाट तिमीहरू के गर भन्दाखेरि नि भोलि सुन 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 एकचोटि भोलिको दिनमा
दाइ मेरो कुरा तपाईँले, दाइ तपाईँले मेरो कुरा सुन्नु पर्दैन, यसको पनि सुन्नु पर्दैन। ब्रान्डेडले उता अर्को मोबाइलबाट देखिरहेको छ लाइभ, उसको दुईवटा मोबाइल छ, सुरुदेखि नै बिगिनिङदेखि उछ, स्टार्टिङदेखि। ब्रान्डेड तिम्रो आमा कसम छ, नढाँटिकन केही बोल्नु, स्टार्टिङदेखि नै।
ल ल ल ल भन ब्रान्डेड ल।
मेरो सपोर्ट तिम्रो साथी हो भने यो होइन, तिम्रो आमा कसम सही सही कुरा गर्नु।
तिनीको बोल्ने तमिज अलिक भएन, यतिमै हो, किनभने उसले त्यतिकै गाली गर्दैन, गाली म गर्छु
सुन्नुभयो दाइ?
ओके ल त्यसो भएदेखि ओके ल मैले यो कुरा बुझेँ।
तिमीलाई, बोल्ने तमिज नभएर
भन्दैन ब्रान्डेड गेममा आउनुहोस् तपाईँ र म खेलौँ, कसैलाई भन्दैन। अलिकति ओपन च्यालेन्ज ल हान्न हान्न भन्नु पऱ्यो नि गेममा आउँदाखेरि। आउनुहोस् तपाईँ र म खेल्नुहोस्।
यस्तो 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 बहिनी, भोटेनी बहिनी, के
यो आजभन्दा अगाडि पनि तिमीहरू दुईजनाको परेको, पहिलाको भिडियोमा पनि परेको, मैले भिडियो नै बाहिर उसमा फोरुममा आइरहेको देखेको, त्यो देख्दा देख्दा किन चाहिँ त्यो उसँग जोडिन जानु त फेरि?
मैले जोइन गरेको हो, मैले जोइन गरेको हो।
तिम्रो पनि गल्ती हो नि, किन आइज भन्नु त?
एउटा कुरा चाहिँ के छ भन्दाखेरि
म उसले आफै खेलौँ भनेको, उसले आफै फिल्म दाइ, उसले आफै औ तिमीले म खेलौँ सिङ्गल सिङ्गल उसले भनेको, मैले खेलौँ
ए
उसले भनेको
भनेको
त्यतिखेरको कुरा होइन, चारजनाको कुरा मैले भनेको, चारजनाको कुरामा किन औँला देखाइदिएको कुरा गरेको?
चारजनाको कुरोमा
चारजनाको कुरामा किन औँला देखाइदिएको कुरा गरेको? तिमीलाई बोलाउन गएको थिएँ मैले।
त्यो अब बहिनीले पनि भोटेनी बहिनीले पनि अब उता अब उनीहरूकोसँग कुरा सुनेर फेरि आयो, त्यो चाहिँ राम्रो हुन्न बहिनी होइन। कस्तो हुन्छ भन्दा जस्तै तिमी र ह्यान्सी आयुष खेल्ने बेलामा सायद ह्यान्सीलाई चाहिँ त्यो चाहिँ ह्यान्सीले चाहिँ त्यो तँ र ममा यस्तो र उस्तो भन्ने त्यो गऱ्यो भने चाहिँ ह्यान्सी रिसाएको चाहिँ मैले देखेको छु होइन।
होइन दाइ, मैले
त्यही भएर तिमी दुईजनालाई यदि त्यस्तो थाहा भयो भए चाहिँ त्यसरी त्यो तँ र ममा त्यस्तो चाहिँ बरु नखेल होइन। तिमीहरू
नखेल्नु के
दाइ यहाँ सुन्नु, म फिटबिन दाइ म एउटा कुरा भन्छु दाइ, मैले उसँग मलाई जोडेको पनि छैन, उसँग मैले गेम पनि लगाएको छुइनँ, उसँग उसलाई मैले बजाएकै छैन।
त्यो म
उसलाई मैले बजाएको भए त उसले अप्सन पाउँछ मसँग बोल्नको लागि। उसलाई मैले हाई हेलो के छ हालखबर के भनेकै छुइनँ। सिधै आउँछ, सिधै औँला देखाइ देखाएर चाहिँ आऊ तिम्रो स्कोर कति छ, पावर कति छ भनेर ओपन च्यालेन्ज गर्छु। यो कुन तरिका हो त? यसले चाहिँ मलाई ओपन च्यालेन्ज दिने?
मैले खेलौँ भनेको, मैले खेलौँ भनेको। अनि हेर्नुहोस् राम्रो बन्न नखोज तिमी, सबैलाई थाहा छ ल।
राम्रो बन्न होइन क्या, सबैले सुनिरहेको छ, जनता धुर छैन यहाँ, जनता घाँस खाइँदैन, जनता घाँस खाँदैन, बुझ्यो नि?
कसको गल्ती भनेको? म कसैसँग झगडा गर्दैन, म कसैसँग झगडा गर्दैन,
तिम्रो बोल्ने रेस्पेक्टै छैन।
त झगडा नगर्ने भएकै त्यो भोटनीलाई म भन्दैछु अघि
के हेर्नु भ्यागुतेलाई भ्यागुते गर्लफ्रेन्ड बोयफ्रेन्ड बसिरहेको छ भ्यागुते।
बोकाले ह्यान्सीको सपोर्टमा बोल्छ भन्दैछ है यहाँ सबैले, तर प्लिज है
थाहा छ, सबैलाई थाहा छ त।
ल यो कुरा यस्तो है।
दाइ एकछिन एकछिन दाइ, दाइ मा कसम चारजनामा कसैको कुरा नसुन्नु होइन, जनता भनेको कसैले तलब दिएर राखेको छैन होइन।
अँ।
सबैजना फिटबिन दाइको साइडमा जानु होइन, हेन्सी आइस राइट छ कि रङ छ मात्र, राइट र रङ मात्र लेखिदिनु। फिटबिन दाइको साइडमा कमेन्टमा हेन्सी आइस राइट छ कि रङ छ त्यति मात्र लेखिदिनु guys. Hency ice is right or wrong त्यति मात्र लेखिदिनु कमेन्टमा। दाइ तपाईँ कमेन्ट हेर्नु एकचोटि।
ल त्यो भन्नु होइन, म किन भन्दाखेरि मलाई चाहिँ तिमीहरू एकदम मिलेर अगाडि बढेको म चाहिँ देख्न चाहन्छु है। तिमी मेरो एउटा मेरो नेपालको दाजुभाइ दिदीबहिनी हो है, त्यसले गर्दा म चाहिँ तिमीहरू एकदम मिलेर खेलेको एकदम हेर्न चाहन्छु। म भोलिको दिनमा जसरी मैले हिजोको दिनमा चन्दनलाई सपोर्ट गर्दै आयो, अर्कोलाई गर्दै आयो।
अनि अरू चाहिँ मलाई अरू चाहिँ दाइ मलाई रिस उठे होइन, जय र मेरो भिडियो के छ अरे के के भन्दैछ त्यो चाहिँ ल्याओस् भने
अँ,
तिमीलाई मैले भनेको छैन, मैले बिउको लागि भनेको छ, मैले बिउलाई बिउको छ मसँग सामान, तिम्रो लागि मैले भनेको छुइनँ।
त्यो भनेको छैन भोटे,
बिउले
अनि
जयको
ल त्यो
ब्रान्डेडले पनि दाइ, अनि
त्यो भनेको छैन।
चाहिँ
ब्रान्डेडले पनि
ना ना ना,
अँ अँ
दाइ के भोटिनले मसँग भिसी गरेको भनेको रे सबैलाई यति भन्दा यहाँनिर ब्रान्डेडले।
हो ब्रान्डेड।
अनि अहिले आएर ब्रान्डेडले कस्तो म्यासेज गरेको छु मलाई थाहा छ दाइ, म त्यो म्यासेज देखाइदिन्छु भन्दा ब्रान्डेड मसँग डराउँछ। अझ मलाई सोझो भन्ने हेपेको होला सबैले। ब्रान्डेडले कस्तो म्यासेज गरेको छ म पब्लिक गरिदिनु दाइ। अनि मैले त्यस्तो भन्दाखेरि ब्रान्डेडले मसँग डराएर अनि
ब्रान्डेड ब्रान्डेड तिमी नि फेरि त्यस्तो बोल्यो भने तिम्रो नि गाला पड्किन्छ है फेरि भागेर है।
प्रुफ छ, म म्यासेज तपाईँलाई पठाइदिन्छु, म ब्रान्डेडले कस्तो म्यासेज गर्छ मलाई भनेर।
म केही पनि बोल्दिनँ, मैले केही पनि भनेको।
किन बोल्नु, गल्ती त किन बोल्नु, अझ ह्यान्डसेक सपोर्ट लिन्छ, अझ उसको गल्ती उसको अझ मान्छ भनेर।
उम्,
एउटा होस्टर भएपछि त्यस्तो म्यासेज गर्ने म जस्तो बच्चालाई
त्यो
म्यासेज
ब्रान्डेड एकछिन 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 ब्रान्डेड हेत्तेरी कति बोलेको ब्रान्डेड। अँ
गर मलाई काँधामा चढा, त्यो म हेन्सी जस्तो सक्दैन। इज्जत भनेको दुईचोटिको हुन्छ इज्जत, छोरा मान्छेको पनि हुन्छ इज्जत, छोरी मान्छेको पनि इज्जत हुन्छ। छोरी मान्छेलाई इज्जत चाहियो भने छोरा मान्छेको इज्जत गर्नुपर्छ सबभन्दा पहिला। त्यो यो होइन कि छोरी मान्छे हो मलाई इज्जत गर, इज्जत पाउनुको लागि पहिला इज्जत गर्नुपर्छ। छोरा छोरी सबै इक्वल हो, बराबर हो।
त्यो त हो।
छोराको इज्जत छैन, छोरीको मात्र इज्जत छ। उसले चाहिँ त्यसरी बोल्छ, त भनेर मसँग बोल्छ। ऊ मभन्दा कति एजमा सानो छ भन त, कति एजमा सानो छ ऊ मभन्दा।
यहाँ चाहिँ अब दुइटै यहाँ दुइटै तरिकामा दुइटैलाई यस्तो भइरहेछ कि 101 कमेन्ट यसमा के अरे राइट आएको छ, 101 कमेन्ट नै रङ भइरहेछ। यहाँ दुइटै कमेन्ट एकदम जुधिरहेछ, यति धेरै भ्युर भइसक्यो यहाँ होइन। म के भन्छु भन्दा ठिक छ, तिमीहरू म भोलिको दिनमा पनि यो आजको यो हाम्रो यो कुराले भोलिको दिनमा पनि तिमीहरू चाहिँ एकदम फेरि गेम खेलेको म चाहिँ हेर्न चाहन्छु होइन। त्यसले गर्दा बहिनी तिमीले पनि जे कुरामा चाहिँ तिमीले त्यसरी त्यो अब बिउहरूको कुरामा अथवा अरू कुरामा तिमीले के सोच्यो त्यो कुरामा होइन, तिमीले पनि एउटा दाजुभाइ सोचेर तिमीले पनि अब यस्तो केही बोल्दिनँ भन, अनि ह्यान्सीले पनि त्यही भन, अनि तिमीहरू मिल्न पर्यो।
अब त एउटा कुरा भन्नु दाइ, उसको आमा कसम खाएर भन्नु, सुन्नु दाइ, दाइ उसको आमा दाइ अहिले हेर्नु के भएको छ भने यसको र बिउको के कनेक्सन भएको छ, म तपाईँलाई फ्याक्ट कुरा भन्दैछु। चलिरहेको गेम मेरो मैले दाइ र बिउको गेम चलिरहेको गेम 1 मिनट सकिसकेको छ गेम, त्यसपछि बिउले चाहिँ क्यान्सल गर्यो।
अँ अँ
एप्रुभ गर मैले दाइ भन्छ, मैले दाइले एप्रुभ गर्यो, मैले एप्रुभै गरिरहेको छुइनँ, एप्रुभ किन यसले क्यान्सल गर्न बिचमा खोजिरहेको छ। मैले दाइ भन्छ एप्रुभ गर न, एप्रुभ गरेको। जब गेम क्यान्सल भयो भने बिउले चाहिँ यसलाई तान्यो, अर्को मोबाइलमा बिउले चाहिँ देखिरहेको छ। यो दुईजनाको के कनेक्सन मिलेको थियो बिउले यसलाई तान्यो, त्यो सोध्नु त यसलाई के कनेक्सन भएर यसलाई तानेको त्यो सोध्नु।
भन त बहिनी।
बिउले मेरो केही भएन, मलाई गाली गर्यो ह्यान्सीले, अनि बिउलाई पनि गाली गर्यो, बिउले अनि ह्यान्सीलाई गाली गरेको, अनि मैले ठोक ठोक भनेको।
बिउले उसलाई सिकाएको थोक थोक हेर्नु प्लानिङ यिनीहरूको, सुन्नुभयो?
प्लानिङ केही पनि होइन, हामी बिउलाई को म चिन्दिनँ, बिउले मलाई वाचिङ गरेको रहेछ।
बिउले
म पहिला भर्खर भर्खर आएको टिकटकमा, बिउले भनेको खुद म यस्तो कन्ट्रोभर्सीमा पर्दिनँ, मलाई जान्दैन जान्दैन, म यस्तो बोल्न पनि जान्दैन।
यहाँ सुन, बिउले तिमीलाई नि
ह्यान्सीको सुरुमा गल्ती ह्यान्सीको दाइ, म जसुको जसुको भने भ्युर्स सोध्नु, म यस्तो अहिलेसम्म म बाजेन छैन, म कोसँग बाँच्नै मन लाग्दैन के।
एकछिन बस न, किन जाने हो, पुरै नसि जान्छ त फेरि।
अनि उसको घरमा काम गर्नु सक्छु, उसको घरमा काम गर्न औकात छैन र मेरो।
कति जरक जरक भएको।
हेऱ्यो मैले उसँग, मैले मेरो घरमा गएर काम गर्न भनेर मैले त्यस्तोसम्म घमण्ड छ क्या उसँग।
अनि एकचोटि गरेर यो निकाल ल।
अनि के भने दाइ एउटा कुरा थाहा छ, टिकटकमा किन भिख माग्दै बसेको कमाएर खा भनेको उसले, त्यो यान्सीले
अँ त्यति
सबैलाई थाहा छ, टिकटकमा किन भिख मागेर बसेको त कमाएर खा भनेको उसले।
तिमीलाई $10,000 चाहिन्छ महिनाको,
म तिम्रो घरमा काम गर्न सक्छु?
तिमी चाहिँ मसँग किन, तिमीलाई मैले बचाउनु गएको थिएँ, तिमीलाई मैले बचाएँ,
कसले फर्स्ट सुरु त्यो भिसीमा पैसा दियो कि कसले भन्यो,
तिमीलाई मैले बचाएँ, तिमीलाई मैले बचाएँ,
हेत्तेरी। ल कि यता सुन न,
कसले भन्यो?
तिमीलाई मैले बचाएँ।
हेर सुन कि भाइ पनि बहिनी पनि प्लिज, म बरु दुईजना तर्फबाट म माफी माग्छु यार, मिल न तिमी दुईजना के। ल के दुईजनाले यो भन्दा अबदेखि चाहिँ यस्तो कुरा नहोस् के।
न दुईजना हाइपमा नआऊ न बहिनी, तिमी पनि बहिनी हो, ह्यान्सी पनि भाइ हो होइन।
थाहा छ।
प्लिज दुईजनाले एकदम आफ्नो इगो नलिनु।
मलाई त सरी भन्नुपर्छ दाइ, मलाई त सरी भन्नै पर्छ। एनसीले कि भिडियो देखाओस् कि सरी भन्नै पर्छ।
फेरि ह्यान्सीलाई म्युट गर बहिनी, एकछिन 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 ह्यान्सीलाई म्युट गर बहिनी।
कति धेरै घमण्ड उसँग, कति धेरै घमण्ड छ उसँग, कति धेरै घमण्ड छ। म्युट गरेको छु, म्युट गरेको छु मैले।
के अरे है, म के भन्छु भन्दा तिमीहरू अहिले यस्तो राम्रो एउटा हाइपमा आइरहेछ, यति बेलासम्म गेम खेलिरह भए फाइदा तिमीहरूलाई कति हुन्थ्यो, कति घाटा भइसक्यो अहिले देखे त। यसरी नबाज के, त्यो कस्तो भन्दाखेरि त्यो यो ह्यान्सीको पनि बानी के छ भन्दा उसलाई पनि तँ र ममा गरेको त्यो उसले त्यो मन नपराउँदो रहेछ अनि ऊ झ्यापै रिसाउने रहेछ होइन। अब तिमीहरू पहिला पनि त्यस्तो बाजिसकेको रहेछ, अब त्यस्तो कुरा थाहा भयो भने अब तिमीले पनि अब त्यो कोही गल्ती मान्छे अब रिसिभी भएको मान्छेको साइडमा बसेर त्यस्तो बोल्यो भने चाहिँ मान्छे रिसाउँछ बहिनी है। त्यसले गर्दा त्यस्तो नगर के, मिल तिमीहरू
मलाई सरी भन्नुपर्छ।
है बहिनी, अबदेखि त्यस्तो त्यो नगर।
म त कि पुलिस केस गरिदिन्छु हो सिधै। त्यस्तो बोल्न पाइन्छ?
होइन मैले हिजो
प्रुफ सहित हो।
अस्तितिर मैले अब देखिरहेको हो बहिनीको पनि एकदम राम्रो एउटा भ्युवरसिपहरू यस्तो राम्रो हाइपमा मैले गेमहरू मैले हेरिरहेको। मलाई कस्तो हुन्छ भन्दा म कसैको गेममा म छिर्यो भने मलाई चाहिँ सपोर्ट नगरिकन मलाई जान मन लाग्दैन। त्यही भएर मैले सोचिरहेको थिएँ एक दिन अब बहिनीको पनि छिरौँ, अब आज यस्तो कन्ट्रोभर्सीमा देख्यो होइन। प्लिज म के भन्छु भन्दा दुईजना मिल होइन, दुईजनाले आफ्नो गल्ती स्वीकार, दुईजना भनाभन भयो, एउटाले बढी एउटाले थोरै भनेको मात्र भयो होइन। त्यही भएर प्लिज दुईजना मिल होइन, अबदेखि यस्तो नभन्ने, अबदेखि हामी राम्रोसँग चाहिँ मिलेर अब फ्रेन्डसिप भएर फेरि फेरि सहकार्य गर्नुपर्छ टिकटकमा भन्ने तिमी दुईजना यो बोल के, दुईजनाले आफ्नो तर्फबाट, किन भन्दा तिमीले पनि भन्यो ह्यान्सीले पनि भन्यो होइन, त्यसले गर्दा दुईजनाले एकअर्कामा सरी फिल गर के। ह्यान्सी
मैले मुख छाडेको होइन दाइ पहिला,
प्लिज मेरो एउटा दाईको नाताले ल ह्यान्सी यहाँ सुन,
सरी भन्नुपर्छ।
दुईजनाले होइन एउटाले बढी भन्यो एउटाले घटी भन्यो, तर भन्न दुईटैले भन्यो होइन, त्यही भएर दुईजनाले आफ्नो ठाउँबाट सरी फिल गर प्लिज, दुईजनाले नै के।
पुलिस केस जानु छ कि अदालत कचहरी जानु छ, कहाँ जानु छ, एनसिएस तयार छ, बुझिस्? आउनु उता राउन्डमा आउनु, यता होइन, राउन्डमा आउनु, राउन्डमा।
ल ल ल ल ल, उतै भेटौँ, उतै भेटौँ,
झारे झुरे होइन नि फेरि, झारे झुरे होइन नि फेरि,
फेरि अब हेर न, फेरि अब यस्तो कुरा गर्दा
ल उतै भेटौँ, ल
अरूलाई
गर्दै
मामा घर, मामा घर भेटौँ।
थर्काउनु नि फेरि, कटघरामा उभाउँछु नि फेरि तिमीलाई, कटघरामा झिकाएर उभाउँछु नि फेरि म तिमीलाई, झारे झुरे नसम्झु नि फेरि मलाई, कटघरामा उभाउँछु म तिमीलाई, तिमीलाई कटघरामा म उभाउँछु।
ए मेरो के छ, मेरो गल्ती के छ? कट घरमा उभ्याउनलाई मेरो गल्ती के छ भन।
तैँले मलाई केस गर के गर्छस्, तँलाई म केस गर्छु, तँलाई म केस गर्छु।
तिमी सानो भए नहेर हेर एनसी, तिमी सानो भए नहेर नि फेरि।
अब सुन, तँलाई म केस, अब म तिमीलाई केस गर्छु। तैँले आमालाई गएर मलाई गाली गरेछस् नि, तँलाई म केस गर्छु।
ठमेलको भालु कसलाई भनेको, ठमेल भालु कसलाई भनेको?
तँलाई मैले।
तिमीले आफ्नो, तिम्रो दाइ यसले आफ्नो आमाको बेइज्जत गर्ने भिडियो कुदेको छ, मेरो त भिडियो कुदेको छैन नि त। यस्तो भिडियो दिदीलाई कस्तो गरेर यसले तिहारमा दिदी लात लात लान्छ, दिदीलाई लात लान्छ, दिदीलाई लात लान्छ। म दाइ यसले ओलीकीको कति धेरै कन्ट्रोभर्सी निकाल्यो, म त कसैसँग कन्ट्रोभर्सी निकाल्दिनँ दाइ। म त म गल्ती पनि छैन, म कसैलाई भिडियो बनाएर हाल्दिनँ, म कसैलाई गिराउँदा नि गिराउँदिनँ। म त्यही भन्छु कि
होइन, त्यो त यस्तो हो कि हेटरको कुराले गरेर अरूको भिडियो कुदेको कुरामा त्यो कुरामा नजाऊ होइन। कस्तो के तिमीहरू त्यो किन के यति धेरै
मैले सिधै केस गरिदिन्छु, सिधै केस गरिदिनँ। जोसँग मसँग जोरी खोज्न आउँछ नि त्यसलाई सिधै केस हो, सिधै हो, सिधै केस गरिदिन्छु। उसले फर्स्ट मुख छाडेको सबैलाई थाहा छ यहाँनिर भ्युवर्सहरूलाई। उसले मुख छाडेको भिडियो पनि छ होला मसँग यहाँ। उसले मुख छाडेको सिधै केस गरिदिन्छु।
होइन। अब तिमीले भन्यो ह्यान्सीले मुख छाड्यो।
मलाई यहाँनिर म्यासेज आएको छ कि मेरो मम्मीले पनि यहाँ हेरिरहेको छ भिडियो, मलाई यहाँ फोन गर्दैछ केस गर्ने बेला।
अँ
यसलाई सिधै केस हो कि दाइ? अह म त चाहन्छु नि होइन, म त फेरि यससँग पैसाको पावर छ अरे क्या, पैसाको पावर, मसँग पुलिसको पावर छ, यससँग पैसाको पावर छ।
बहिनी भोटेन बहिनी, बहिनी
हजुर
एकछिन बहिनी सुन त, यस्तो गरौँ के अहिले यो कुरा यहाँ अब झ्याउ भयो, तिमी र म साथी भयो खै हेर ल, मैले तिमीलाई फलो ब्याक गरेँ कि अहिले एकचोटि, अनि उता म मेसेज गर्छु, मलाई नम्बर छोड, अनि हामी पहिला तिमी र म मात्र कुरा गरौँ ल बहिनी है।
अँ भन्नु।
है अहिले तिमी छुट ल, अनि म पछि यो कुरा गर्छु ल, जाऊ तिमी अहिले ल है।
उसको पैसामा कति घमण्ड छ उसँग पैसामा।
ल म कुरा गर्छु है। ल अहिले भयो ल, यो कुरा नगर, तिमी गेम खेल, अनि म अहिले लाइभ सकेपछि मलाई त्यहाँ मेसेज गर ल, अनि म कुरा गर्छु है बहिनी। ल अहिले नसुन उसो कुरा, ल तिमी निस्क अहिले यो झन् उग्र रूप हुन्छ कि। हेन्सी, मैले बहिनीलाई अहिले जाऊ भने होइन, यो कुरा म अहिले पछि गर्छु क्या त्यो बहिनीसँग। यार नबाज के प्लिज यार। मलाई थाहा छ तिमीहरू एक से एक हो, सबैजना खत्रै मान्छे हो, मलाई थाहा छ। तर अब यस्तो नगरौँ के। यत्रो तिमी एउटा ब्रान्ड भइसकेको मान्छे होइन, हेर त तिमी आज कस्तो भइसक्यो।
दाइ म तपाईँलाई भन्छु दाइ, म तपाईँलाई एउटा कुरा भन्छु दाइ होइन।
तिमी एउटा यत्रो ब्रान्ड भएर यत्रो यार संसार चिनिसकेको मान्छे यार, यस्तो कुराले त्यो अब मजा हुन्न के। तिमी किन अल्झिने यस्तो कुरामा के? हो मलाई थाहा छ तिमीलाई त्यो कसैले तिमीलाई चाहिँ तँ त म भनेको त्यो त्यस्तो खालको कुरा मन पर्दैन, मलाई त्यो एकदम थाहा छ। तिमीले पनि फेरि त्यस्तो कुरा चाहिँ खास भन्न पर्छ के। त्यो कसैले त्यस्तो बोल्यो भने मलाई चाहिँ यस्तो बोलेको मन पर्छ, तिमीले फ्याट्ट भन्नुपर्छ कि त्यस्तो कुरा। तिमी भन्दैन अनि त्यस्तो कुरा अनि कसरी हुन्छ त? त्यो आफूलाई मन नपर्ने कुरा भन्ने हो।
ए दाइ उसले दाइ सुन्नु पनि पऱ्यो नि त, चुट्की बजाए बजाए चुट्की यस्तो यस्तो बजाए बजाए औँला देखाइ देखाइ नन स्टप कवाली भन्छ नि, कान्तिपुर FM 96.1 पुरा दिइरहेको छ, ब्रान्डेडले देखिरहेको छ, सोध्नु न ब्रान्डेडले, त्यो केटीको संस्कार छ बोल्ने।
होइन के उस त उनीहरूको हेटर छ नि, उताको जति उसको भ्युवर्स छ नि त्यसले चाहिँ आफूलाई गल्ती देखाउने, यताबाट उता गल्ती देखाउने हो। तर यो भ्युवर्सहरूले जुन छोरा मान्छेले गल्ती गरेको छैन भने पनि नि, छोरी मान्छेले गरेको छ भने पनि छोरी मान्छेले सही बताउँछन् के। हामी छोरा मान्छे मार्कैमा पर्छौँ, छोराका मान्छेले कहिले यसले यसको गल्ती छैन कुनैले पनि भन्दैन, छोरा मान्छे छोरा मान्छेले नै भन्दैन। यो कुरो याद छ? यो कुरो याद छ? छोरी मान्छे खुट्टा टेक्ने मात्रै हो, त्यो भ्युवर्सले गएर छोरी मान्छेलाई नि सपोर्ट गरे हुन्छ कि। रियल्ली भनेको
यहाँ चाहिँ के भन्ने भन्छ, सही हो दाई, बोका र हेन्सी मिलेको छ भोटेनी भन्दैछ। बोका र हेन्सी मिलेको छ भोटेनी डट डट भनेर लेखेको छ। तर कस्तो अब तिमीहरू यार यत्रो यत्रो भ्युवरसिप होइन, मान्छेले एउटा बिग म्याचमा खेल्ने भ्युवरसिप तिमीहरू गफ गरेर बस्दा बेलामा बोकेर हिँड्छ। यस्तो मान्छेहरूले त्यो सामान्य कुरामा यार।
दाइ म तपाईँलाई एउटा कुरा भनौँ दाइ, यस्तो यस्तो झारपातहरूलाई दाइ जोडेर चाहिँ दाइ पञ्चायती गरेर दाइ नचिन्ने मान्छेलाई पनि तपाईँले चिनाउनुहुन्छ दाइ होइन। जसलाई कसैले चिन्दैन माग्छ त्यो भोटेनीलाई कसले चिन्छ? त्यस्तोलाई जोडेर चाहिँ अब झगडा नगर्दै उसलाई चाहिँ काँधामा चढाउनु भएको दाइ उसलाई को थियो? जो केटीसँग एउटा संस्कार छैन, डिसिप्लिन छैन, how to respect the other होइन, जसलाई डिसिप्लिन नै छैन।
होइन, अहिले त्यही कुरा त भयो नि त नि।
पुलिस केस गरौँ कि जस के गरौँ, खल्ली बल्ली उसको छोरी
त्यो बहिनी पनि
दाइ
मान्छे सही
अब त्यो
पुलिस केस गर्छ भने पुलिसकै आँखामा पट्टी बाँधेर त्यो गर्छ, कटघरामा उभाइदिन्छु नि म त्यो केटीलाई, भिडियो डाउनलोड गरेर त्यसरी।
बहिनी लाइभमा आउन थालेको कति भयो?
मलाई दाइ 7 वर्ष भयो,
होइन भने त्यो बहिनी के, त्यो बहिनी लाइभमा आउन थालेको कति भयो?
म चिन्दिनँ दाइ त्यो को हो कहाँ हो, बाउको कुन बाउपट्टिको कि आमापट्टिको, घर कहाँ हो के हो, nothing. I was unknown about her, I was unknown about her and still I am unknown about her. I don't even know who is she and what is her real name.
त्यो
कसै कसै गाली नगर्नु के, किनभने
माइला दाईहरूसँग जोडिने बित्तिकै उसले त्यो औँला ठडा गर्न थालेको हो।
माइला दाइको फ्रेन्ड लिस्टमा छ, बिउको फ्रेन्ड लिस्टमा छ यिनीहरू होइन।
बुढी पानी लिएर आउन यसलाई। त्यो फेरि यस्तो हो कि अब उनीहरूसँग मिलेर फेरि तिमीलाई त्यो गऱ्यो भने चाहिँ अब होच्याउन खोजेको देखिन्छ होइन।
अनि यहाँ सुन्नु अर्को कुरा उसले भन्छ,
अब सिङ्गल सिङ्गल बसेर त्यो गरेको भने चाहिँ गेममा च्यालेन्ज गरेको हुन्छ, दुईटामा एउटा हो कि।
अनि सुन्नु दाइ, अर्को उसले कुरा अर्को कुरा उसले गर्छ, VALU भन्ने वर्ड चाहिँ उसले भन्छ, ऊ वर्ड मैले बोलेको छुइनँ, थमेलको सामान चाहिँ भनेको छु होइन, थमेलको सामान भाग यहाँबाट भनेको छु। त्यो VALU भन्ने वर्ड मैले उच्चारण गरेको छुइनँ, किनभने त्यसमा मेरो आइडी जान्छ, त्यो शब्द मैले भनेकै छुइनँ, थमेलको सामान चाहिँ मैले भनेको छु होइन। अब उसले त्यसो अहिले मलाई म भिडियो रेकर्डिङ गरिदिन्छु हौ तपाईँलाई त।
त्यो कसम भने होइन तिमीले
म त यहाँबाट हेरिरहेको थिएँ, बुढा लफडा परिरहेको।
यस्तो अहिले यहाँ कमेन्ट चाहिँ सबै तिमी दुईजनाको अगेन्स्टमा मात्र आइरहेछ के।
दाइ यो भ्युवर्सहरू नाटक हो, त्यही भ्युवर्सहरूले मलाई ट्याप ट्याप गर्न आउँछ, त्यही भ्युवर्सहरूले मेरो भिडियो हेर्छ, यिनीहरूलाई रमलीला हेर्न मन लागेको छ, त्यही भ्युवर्सहरूले तपाईँलाई गाली गर्छ। सेतो कुकुरलाई हेर्नु न, उतातिर गएर राइट राइट भनिरहेको छ, त्यो सेतो कुकुर मेरोमा 24/7 मेरो लाइफमा बसिरहेको हुन्छ, यहाँ I'm your big fan भन्दै उता गएर थम्सअपको औँला देखाइरहेको छ भोटिनीलाई, उता यो आयो भने उसलाई पनि खोरमा हाल्छु मैले सेतो कुकुरलाई।
यो तपाईँको नि फिटपिन दाई तपाईँको जति पनि गाली गरिरहेको छन् ती सबै बिग फ्यान हुन्, भरे हाम्रैमा आउने हुन् उनीहरू। अहिले हेन्सी ब्रदरको नि हाम्रैमा आउने हुन्, मेरो पनि भ्युवर्स तपाईँको जाने सबै। यो चाहिँ भ्युवर्सलाई चाहिँ चटपटै चाहियो के, चना चटपट त्यस्तो भएको।
तर है तिमीहरू अब यस्तो ऊ पनि त्यो बहिनी पनि हाइटमै खत्रै रहेछ, तिमी दुईजना यस्तो छ खतरा गेम धुलो चुटाएर चाहिँ गेम खेल्नुपर्छ कि तिमीहरू यार।
दाइ, दाइ यहाँ सुन्नु दाइ, मलाई गेम खेलेर पैसा कमाउनु पनि छैन, केही पनि गर्नु छैन।
यत्रो बाजेर घाटा तिमीहरूलाई हो।
गाई उताको 5:19 जानुपर्छ साथीहरू ल, उताको 5:19 ट्याम्मै
दिएछ दाइले।
अँ हो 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 हो। मैले त्यो त्यही त मैले त त्यो त्यस्तो चिनेको थिइनँ त्यो हिसाबले।
अँ मैले त्यसलाई भने तैँले किन गएर चिनाएको दाइ? अब।
जोडी कि भन नि त, तर्कने कुरा किन गर्छौ तिमीले जस्तो
मैले कहिले जोडेँ त्यसलाई? मैले अहिले जोडेको, तिमीलाई मैले जोडेँ हो बहिनी।
मान्छेलाई जोडेको।
अहिले
अनि अघि तपाईँले जोड्नु भएको, अहिले त मैले तपाईँलाई जोडेँ।
अहिले त मैले अहिले पछि त मैले जोडेँ, मलाई गाली गर्यो नि त, किन गाली गरिस् मलाई, मैले के गल्ती गरेको थिएँ भनेर जोडेको मैले। पहिला पहिला त तिमीले जोडिग्यौ नि त, तिमीले गेम काटेर हामी खेल्दै थियौँ, त्यहाँबाट गेम काटेर तिमीले जोडिग्यौ।
त्यो बेला त मैले जोडेँ कि तपाईँले फेरि त्यस्तो गाली गर्दाखेरि त्यस्तो दिदी बहिनी।
अब तिमीलाई थाहा छ त्यो मान्छे त्यस्तो छ भनेपछि त्यस्तासित किन मुख लाउने हो त फेरि? ल भन त, भोटे नि तिमी पनि मुख नलाउ के त्यो फेरि
अनि किन म जे चुप तपाईँ चुप बस्नु सक्नुहुन्छ, तपाईँ जे पाइ त्यो चुप बस्नु सक्नुहुन्छ, तपाईँ चुप बस्नु सक्नुहुन्छ यसरी भन्नु न, तपाईँ जे पाइ चुप बस्नु सक्नुहुन्छ भने त ल
के गर्ने फेरि लड्ने, त्यसै त दिनदिनै लड्ने हो, अब के गर्ने?
लड्ने हो, सास सयसम्म लड्ने हो। त्यसले गर्छ हामी पनि त्यसले एक मुख हान्दा हामी पनि दुई मुख हान्दा, त्यसले दुई मुख हामी एक मुख हान्न सक्छौँ। त्यो देखेर डराउँछ हामी, त्यो पातले साबा त्यो सिँगेलाई एक किक हान्नु हाल्छु मैले।
झन् अस्तिदेखि मैले अस्तिदेखि क्या ठिकै छ नि त, न मसँग हेन्सेलको लिने जुन केही छ राम्रोसँग एकदम राम्रोसँग गेम खेलेर ल हेन्सेल तिमी पनि झगडा नगर, तिमी आफू यतिसम्म सम्झाएको मान्छे सम्झाएको त उल्टो मलाई नराम्रो भनेर जान्छ यार।
मान्दैन कि मान्दै मान्दैन, त्यही त भन्यो, मलाई पनि गाली गर मुख छोडो
त्यो टिकटकको राजा किङ हो रे, त्यो टिकटकको राजा किङ हो रे। टिकटकमा दुनियाँमा मलाई कसैले ट्याप गर्न सक्दैन मा कसम भन्दै हिँड्छ अझ। अब मैले त्यसलाई च्यालेन्ज दिएँ, अब कुरा छोडिदिउँ न, अब अरू झन् कहाँ कहाँ हो अब हामी झन्। अनि त्यसरी खेल्दाखेरि त्यो धोबी खाएर नि त्यो मलाई सरप देखाएको।
भनेकै छैन कि न मैले जोडेको छु, न मैले उसलाई जोडेको, न मैले भनेको छु, त्यत्तिकै त्यत्तिकै।
ल ल ठिक छ, अब उसित नजोडिया खतम भयो क्या, आफ्नो खेल हो, रमाइलो गर सबैजना, नजोडिने बास यस्तो छ भने जानेपछि नजोडिने क्या। अब तिमी पनि बिउ बार बार फेरि भोलि जोडिन्थ्यौ त्यसलाई त्यससित।
म किन जोडिनँ अब त्यसो किन जोडिनँ म त एउटा नेपालबाट हामीले किन झगडा गर्ने हो भनेर झन् उसलाई हेन्सीलाई झन् मैले अहिलेसम्म नराम्रो भनेको थिइनँ कि अस्तिदेखि।
त्यही हो।
ल हेन्सी तिमी पनि एउटा नेपाली हो, किन झगडा गर्छौ, झगडा नगर। उसको बोर्डमा गएर पनि मैले कमेन्ट के लेख्छु भन्दाखेरि नगर। हिजो मेरो मान्छेलाई उसले गाली गरिरहेछ हेन्सी, धेरै त्यो धेरै धेरै पावर लगाएर नबस्ने कसम, तेरो घर रात बिरातमा आउनु नपरोस् नि फेरि, बुझिराख्ने बुझिस् नि। तैँले अरूलाई भिसी गरेको तेरो अस्तिको युएस केटीलाई पनि तैँले तेरो आमाको देखाएको होस्, हँ तेरो आमा के तेरो देखाइस् तैँले? अस्ति मैले गेम च्यालेन्ज गेम खेल्दा तैँले पनि केटीले पनि तँलाई हानेको थियो, तैँले पनि तेरो नउठेको त्यो कालो देखाएको तैँले त्यसलाई।
ल अब एउटा गेम खेलौँ, छोड अब कुरा। एकजना मैले जोडेको छु त्यसैलाई।
ओ शिवदाई, हाई बिउ, हाई बटेरी,
है है है,
के छ खबर?
त्यति भनेको मान्नु बहिनी भनेको पनि जान्नु।
अब यो कुरा छोडिदियो गेम।
तपाईँ बिचरा कन्ट्रोभर्सीमा नआउने मान्छे यहाँ झगडा परेर आएको।
कसको?
अरे
एउटा गेम
मलाई जोड त, अहिले म गेम नै खेल्दिनँ कि जानु कि तपाईँ खालि कन्ट्रोभर्सीमा पर्नुहुन्छ, रेस्पेक्ट गरेको।
को
मलाई भनेको जाम।
तपाईँले दिदी खेल्नु
के अरे के अरे?
हुन्छ हुन्छ, तिम्रो ड्युटी जाऊ ल।
ल दिदी तपाईँले खेल्नु भरे तपाईँ कन्ट्रिब्युसन नपर्ने मान्छे त्यत्तिकै भिडियो बनाइदिन्छ नि मान्छेले।
ल ल, म गएको ल, बाई।
त्यो ब्रान्डेड बोका त्यो चम्चे, त्यो ब्रान्डेड बोका चम्चेलाई मैले यस्तो ठोक्छु, त्यो ब्रान्डेड बोका चम्चेले मलाई कस्तो मेसेज गरेछ पब्लिक गरिदिनु दिउ। हेर त्यो ब्रान्डेड बोकाले यति मेरो भिडियो सुन्दै हेर्दैछ भने ब्रान्डेड बोका त्यो पब्लिक गर्न सक्दिन्छु म। मलाई धेरै मसँग हिम्मत, मेरो प्रुफ ल्याओस्, यो लाइफमा देखाओस् कि मैले के गरेको छु कस्तो गरेको छु देखाओस्। अल टु अल तिम्रो पनि देखाइदिन्छु म, कस्तो मेसेज गरेको तिमीले मलाई भनेर। मसँग पङ्गा लिन नआऊ ब्रान्डेड बोका, मैले भनिरहेको छु बारम्बार फेरि।
के के भनेर भनिरहेको छ, मलाई रेकर्ड पाइरहेको छ पख्न। तैँले जे जे कुरा भनेको छ
हुन्छ ल, यहाँ माया दाले के के भनिरहेको छ यहाँनिर?
यहाँ सबैले भ्युवर्सले भन्दैछ। त्यो चम ब्रान्डेड बोका के भएको? म त्यो ब्रान्डेड बोका त मैले केही भने छैन। हेर्नुहोस् र मेरो बिच कुरा ब्रान्डेड बोका बिना त्यो त्यही त्यस्तै हो गरेको म अरे।
काण्डसँग लिएर आइज भन्न त्यसलाई। त्यस्तैसँग गरेको मैले, त्योसँग गरेको काण्ड हो, त्यसलाई बिर्स्यो भने त्यो अस्ति मेरो घर आएको त्योसँग काण्ड छ मेरो, त्यसले मेरो काण्ड लिएर आइज भन् त।
खै
साला खाएको डेढे भनेको कुरा पुरा गर्नुहोस् भने नि एन्सी, तँलाई मैले के गर्छु हेरिराख्न। त्यहाँ रेकर्ड गरेर पठाइरहेको छु मलाई पख्न।
ल अब यसो गरौँ, अहिले सुत, अब यो चाहिँ झगडामा अहिले नपर हौ, छोड हौ, अहिले सुत आराम गर होइन। अब भोलि हेरौँला, नजोडिया त्यससित भर्सक नजोडिया, झगडा नगर। त्यो झगडा गरेर कुनै अर्थ छैन कि। भोटेनी तिमीले पनि गेम खेल मस्त, चाहिँ आफ्नो उसमा ध्यान देऊ कि है।
अघि पनि मलाई भिडियो आइसकेको थियो, हेन्सी र ब्रान्डेडले सल्लाह गरेर तपाईँकोमा आएको रहेछ, भर्खर मैले भिडियो हेरेको।
त्यही त हो, फेरि तिमीले बार बार जोडाउनु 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 भन्थ्यौ कि।
यस्तो गर म यस्तो गर्छु भनेर आएको रहेछ, तपाईँकोमा आएको रहेछ, भर्खर मैले भिडियो हेरेको
ल छोड छोड, ल हुन्छ भोटेनी, अब यो चक्करमा नपर।
भनेर आएको रहेछ।
ल म गएको, ल म जान्छु।
ल ल तिम्रो गेम खेल आफ्नो, रमाइलो गर ल।
राम्रोसँग
ल
यहाँ फेरि भिडियो छ है मसँग फेरि।
कहाँ?
धेरै साधु बन्नु मलाई फेरि एनसीसँग मिलेर के भनेको? एनसीसँग मिलेर के भनेको?
ए बाबा त भिसीमा त गएको छैनस् नि त, किन त्यो चुमुक चुमुक गरेको त? गेम खेलेर बस्नु।
अनि किन मलाई त्यस्तो भनेको? मलाई किन ठमेलको भालु भन्ने मलाई त्यसले?
अब त्यो गेममा त परो होला त, अनि त्यतिकै त्यो ट्रम्प परो होला त। त भिसीमा जान्छस् त, गेम खेलेर बसिरहेको छ, तँलाई सपोर्ट कतिले गर्छन् त? त्यस
ए एनसीले हो, मलाई कन्ट्रोभर्सी निकालेको एनसीले हो।
हेन्सीले त्यस्तो बनाएको छैन। तैँले पनि यहाँ सुन्न, गेममा त जाउँछस् नि त, ओपन च्यालेन्ज भन्दै नजा के। आइस भने ब्रान्डेड खेल्छस् गेम, एक दुई गेम खेल्छ, पनिसमेन्ट गेम भन् के। उसलाई पनि त्यो मन नपरेको के।
भन्छु भन्छु म भन्छु गेममा भन्छु, तर त्यो फ्यामिली स्यामिली यहाँ यो ठमेलसम्म निकाल्ने होइन गेममा त।
बोल्ने पहिला तरिका सिक बुझिस्, कोसँग कसरी बोल्नुपर्छ भनेर, त भनेर नबोल
ए बाबा
बलात्कारी आमा बलात्कारी।
बुझिस्। तोर्पेनी बाक यो तिमीलाई नै ब्लक ठोकिदिन्छु हौ। झिङ्गे जाँगे केटीलाई जोड्छौ ब्रान्डेड, तिमीलाई ब्लक गरिदिन्छु म तिमीलाई ब्रान्डेड। तिम्रो बेहोरा नभएको त्यही सबबाट तिमी टुटेको। अस्ति फिर्मिन दाइले पनि तिम्रो कम्प्लेन गरेको थियो, तिमी यति कोसँग जोडेको त्यो खाँदिनलाई?
अब ठोक्छ भने जोइन गरिदियो, आफू चुप लगाएर बसिरहन्छु त, के गर्नु मैले?
ठ्याक मान्छे तिमी त हरूसँग सङ्गत मेरो भइसकेको छ। ब्रान्डेड पनि बिरालो नै रहेछ मान्छे।
किन नराम्रो भन्नु कसैलाई?
मलाई पनि गाली गर, म पनि जोड्दिनँ उसलाई भोलिदेखि, मलाई पनि त गाली गर।
त्यसको भिडियो मेरो भिडियो लिएर आइज भन्, लिएर आइज भन्न। त्यो जुन कुरा भनेको छ नि कसम, त्यो कुरा त्यसले भोलि पुरा गरेन भने नि हाँसी टिकटकको लागि एउटा तँलाई थाहा पनि छैन टिकटकको केस कतिसम्म लाग्छ भन्ने कुरा बुझिस् नि। म एउटा पुलिस फ्यामिलीबाट बिलङ गर्ने केटी हो बुझिस् नि। यस्तो तरिकाले जान्छस् नि, म टिकटकमा अहिले एक दुई दिन म बोलेको छैन, यो गरेको छैन भनेर चुप्प लागेको म त यो होइन कि मैले तँलाई केही पनि गर्न सक्दिनँ बुझिस् नि। तँ तेरो आमा बाउको पैसाले दम लिएर बसेको केटा होला, तर म आफै यति सानो यसमा आफै स्ट्रगल गरेर हिँडेको केटी हो बुझिस् नि। सला तेरो जसरी बाबुआमाको पैसामा यस आराम गरेर हिँडेर केटी होइन म। कहाँसम्म देखाउँछु भन्ने कुरा अलिकति राम्रोसँग बस डेढे। साला यता यस्तो यस्तो हेरेर लामो गर्छ, लामोको ह्यान्डसम त तँभन्दा ह्यान्डसम त उमाइलै छ। तेरो मुख जति गोरो त माइला कन्डै होला, ढाड भनेको नि कन्डो भनेको फेरि।
ल ल छोड छोड, विवाह उसका कुरा नगर, छोडिदेऊ, गेम खेलौँ। अब त तिनीहरूका कुरा गर्नु परेन कि, छोड ल।
मैले त केही गरेकै थिइनँ कि गाइज, म त झन् ठिकै छ। अघि हामी चाहिँ आउनु नि थिएन, म र माइला रेगुलर गेम नजोड भने जोडमा जोड थिएन कि। मैले त झन् जोडौँ न त गेम कट गरेको जोडाएको त आफूलाई गाली खानु रहेछ।
होइन मिलाउने भनेर हामीले जोडेको है। अब भोटेनीसित पनि किन झगडा गर्ने हो, मिलाऊ भनेको हो, उल्टा हामीलाई चाहिँ गाली गरे।
6-7 मिनटको भिडियो छ अरे भनेको छ। त्यही त त्यसले भिडियो त्यो रेकर्ड पनि छ नि, त्यो रेकर्ड पनि राखेको, त्यसले भिडियो छ भने देखा भने त्योसँग गरेको बिसी होला। त्योसँग अस्ति राजबिराज गरेर त्यसको त्यो बनाउने बेडमा बसिरहेको म।
माथिको बेड भन्दा त मैले घरमै कार्पेट ओछाउँछु खतरा।
ल हुन्छ बिउ, अब सुत, म पनि सुत्छु, धेरै रात छिपिसक्यो, सुत तिमी पनि है।
किन टेन्सनमा परेको नि तपाईँले मेरो? म त ठोकेर बस्ने अब त। त्यसले मलाई गाली गरेर के हुन्छ? त्यसले हिम्मत छ भने कफन आकाश धरेर चोकमा आइज भन। त्यसको म्यासेज पनि मसँग छ, देखाइदिउँ तिमीहरूलाई म्यासेज। नामर्दो त्यो।
ल हुन्छ, अब यहाँ धेरै म सुत्छु है।
मैले त केही भनेकै छैन कि, आएर त्यतिकै मुख छाड्दो रहेछ मासला। कस्तो घरमा संस्कार दिएको होला खातेको, संस्कार पनि हुनु पर्यो नि अलिकति। त्यो डेढीको म्यासेज देखाइदिएँ म, के लेखेको छ? नम्बर दिएर पख म राखिदिन्छु। नम्बर दिएर एउटा मेरो पहिला एउटा आइडी थियो कि होइन, गिफ्टिङ गर्ने आइडी, पुरै नम्बर दिएर कल गर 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 गर, यतिचोटि सेयर हान्थ्यो, यतिचोटि सेयर हान्थ्यो त्यसले। आम्मा
भएको तिमीहरू के भएको यो?
तमुजी मात्र चोत तँ जा साला पुतोरो खाते साला उता गएर मिलेर बस्छ अहिले के भएको भनेर फेरि ह्यान्सलाई जोड्छु भने त यहाँको म माइला हो बोधे हो साला एउटा भातले हालेर अर्को गलामा तुर्को मुत्ने गरी हानिदिन्छु साला। उता गएर ह्यान्सीसँग बोलेर आइरहेको होला, म बिउलाई फकाएको जस्तो गर्छु अनि तपाईँलाई जोडेर जान्छु। त्यो नाटक म माइला हो साला। जब यो ह्यान्सीले जब म मेरो साथी पनि ल्याइदिन्छु होइन, जबरजस्ती फोन गर कि गर भनेर नम्बर दिएको होइन। अनि मेरो साथी छ यहाँ शर्मिला मगर, शर्मिला मगरलाई फोन दिएको मलाई कल गर भनेर। त्यो पहिला जमानामा मेरो पछि फुक्क साला डेढे, तेरो पछि लाग्छु म डेढे, तँ मेरो पछि लागेर हिँड्छ साला, म त सल्युट गरेर हिँड्छ, तँलाई त कसले सल्युट गरेर हिँड्छ बे? मेरो साथी यहाँ शर्मिला गुरुङ, शर्मिला मगर भनेर सर्च गर होइन, 3 लाख कति छ उसको फलोइङ हेर, मोडलिङ गर्छ मेरो साथी। त्यो साथीलाई कल रेकर्ड पनि छ कि मसँग यो बोलेको। यसले के भन्छ, म त बिउलाई बिहे गर्छु, बिउलाई रानीमा ठ्याक्कै म चाहिँ त्यो रानी बनेर बस्छु, त्योभन्दा बरु त्यो रानी बन्नुभन्दा त बिहान गुट्टी सिमेन्टमा गुट्टी गिट्टी खनेर ज्यामी काम गर्नुसँग बिहे गरेर उनीहरूको लाइफ स्टाइल दामी बनाउँछु म, दुःख गरेर कमाउँछु। तँसँग आमाको पैसामा हिँडेरसँग गर्छु। प्रमिस गड प्रमिस, मेरो मम्मी हुनुहुन्छ, यो मेरो भगवान्को कसम खाएर भन्छु, मसँग रेकर्ड पनि छ के। योसँग त म मेरो लिनु छ नदिनु छ, मसँग रेकर्डै छ कि यसले भनेको। 5 मिनट मेरो साथीसँग बोलेको छ, 5 मिनट बोलेको, म त बिउलाई रानी बनाएर राख्न सक्थेँ, बिउले अलिकति नराम्रो नबोल्ने भए, टिकटकमा झगडा नगर्ने भए, म त।
सबले डबल ट्याप है साथी।
तपाईँ बोलेको राज।
गर साहस जुटाउ।
अहिले भ्युवर्स लगायो, अहिले मलाई पनि यता तानेको, मलाई पनि आमाको गाडी गरेर यति छिटो भाग्यो नि, अब मुख पड्काउनु थाल्छ ब्रान्डेड भने यति छिटो भाग्यो। अहिले उता गएर 2700 लिएर बसेको छ, एउटाको त आइडी गइसक्यो त्यसको।
ल गेम खेलौँ एकछिन, मुड फुल हुन्छ।
पानी पिउनु, अघि मेरो दिमाग खराब भएको थियो।
मैले एउटा कुरा भन्छु कि मा कसम होइन, भोलिदेखि चाहिँ म पत्ता साफ गर्दिनँ भने नि, मा कसम नि फेरि भोलिदेखि अब मेरो पारा स्टार्ट भएको क्या।
त्यो आफ्नो गेममा चाहिँ भोटिनीले कसले जोइन गरेको थियो अघि माइल दाइसँग?
जति ए बाबा भोटेनी सोटेनी को म चिन्दिनँ क्या, भोटेनीलाई को के हो मलाई केही पनि थाहा छैन। भोटेनी सोटेनी चाहिँ को होइन, who is Bhoteni I don't know who is चाहिँ होइन। थोपडा पनि घिनलाग्दो थोपडा माग्छ त्यस्तो त्यस्तो केटीहरूसँग म गेम खेल्नु। यो बी भने केटी हेर्दिनँ, मलाई उडी उडी चुप्पा दिन आउँछ, लभ you I love you वाला गिफ्ट दिन आउँछ, अझै पनि म thank you पनि भनिदिन्छु गिफ्ट लिएर। कति दिनदेखि मलाई फकाइरहेको छ मसँग प्याचअप गर्नको लागि, अझै पनि म बिउसँग बोलेको छैन। आज पनि मलाई 3-4 चोटि बजायो होइन, मैले बोलेको छुइनँ।
के भन्छ हेन्सी ब्रान्डेडलाई जोड त सरी मगाउँदा त्यसको ग्यारेन्टी तिमीले त। अझै पनि एक शब्द पनि मैले रिप्लाई नै गरेको छुइनँ मैले उसलाई।
त्यसको कान समातेर उठबस गर्नु, त्यसका घरका रख रख भाग भुत्ने के भ्यागुते, त्यसलाई सरी माग्नु पर्ने मैले कान समातेर। हाम्रै गल्ती हो कि हामी मुख माफी हो दुईजना, जोडी नै हुन्थेन के, माइला दाइसँग जोडी नै हुन्थेन, मिलेर गेम खेलौँ। भोटेनी त्यहाँबाट आएर मरेछ, फेरि माइला दाइले ताने होला भोटेनीलाई।
त्यो बिउ भने केटीको इज्जतै छैन हौ, त्यो बिउ भने केटीको इज्जत छ? कसले उसलाई राम्रो भन्छ? त्यही दुई चारवटा त त्यही होला त मागेको युएसमा बस्नेहरूले उसको चाकरी गर्दै होला, गिफ्टिङ फालेर मागेको छ,
हेर्दैछु यसको त अनुहार बिग्रिसकेछ त। अनि अब आफूले भनेको रेकर्डहरू छ भने यसको अनुहार त खलात खुलुत गइसकेछ लाइफमै।
गइसकेको छ उसको अनुहार।
गयो यसको।
भोलिदेखि मैले जानेको छु माको कसम। कहिले केही अहिले हेर, अहिले एउटा मैले त्यो अभियान चलाइरहेको थिएँ होइन, एउटा केयर सेन्टर डगको लागि खोल्नु भनेर होइन, कति राम्रो शुभ शुभको कुराहरू म अगाडि बढिरहेको थिएँ, यहाँ चाहिँ अहिले अर्को फसाद। यिनीहरूलाई म कसैलाई पनि बाँकी राख्दिनँ, बक्सिदिनँ क्या यिनीहरूलाई।
डबल ट्याप ट्याप गर्नु सबैले।
अनि यो भ्यागुते माइलो, यसको पनि केही काम छैन, दुनियाँको जिम्मा लिँदै हिँड्छ, योसँग मिल त्योसँग मिल त्योसँग मिल त्योसँग मिल, यसको नि काम छैन।
अनि आफै गाली गर्छ, भरे लास्टमा उठबस गरा भन्छ, काम छैन। आफै अङ्कुर म पनि अब 11:28 12 बजीसम्म एकछिन चार्ज लगाउनु पऱ्यो मोबाइलमा। कुल डाउन कुल डाउन छोडिदिउँ।
ब्रान्डेड तिमी एउटा काम गर त,
अँ अँ
तिम्रो दुईवटा मोबाइल छैन,
अँ
मिस कल हान्दा मलाई मेरो नम्बरमा, अहिले म फाइल क्लोज गरिदिन्छु अहिले नै त्यो केटी
हो यही हो।
आयो। तिमी त्यहाँ म्युट गर ल, म तिमीलाई फोन गर्दैछु।
ल।
यहाँ त कमेन्ट त जनहरूले मिटिङ चल्दैछ त लाइभमै केटाहरूको भन्दैछ नि त। म मरेँ हाँसेर। ओके म हेर्छु बुढालाई। ओके फिटपिन दाई यहाँ थियो। ओके फिटपिन दाईलाई तान्दैछु।
म गएको त्यसो तिमी कुरा गर।
फिटपिन दाई
हजुर फेरि के भयो कि के भयो मार्केटमा?
के छ मार्केटमा केही भएको छैन। मलाई
एनसी
के भयो?
एउटा काम थियो दाइ, त्यो मलाई वार्ता होइन त्यो होइन अर्को।
फेरि वार्ता तोडेको हो र? यहाँ सुन, म के भन्छु भन्दा नेपालमै बसेर कोही यदि साँच्चीकै तिमी या अरू कसैले मुख साडेर यदि गाली गलोज गरेको हो भने यो मेरो ओपन च्यालेन्ज हो। को मान्छेलाई भित्र हाल्ने 2 दिनभित्रमा मलाई भन। यदि तिमीहरूले गर्यो भने तिमीहरू आफै जान्छौ होइन, अरू कसैले त्यो काम गर्यो भने अरू त्यही जान्छ कि। नेपालको अहिलेको साइबर ब्युरो कानुन कति कडा छ भन्ने कुरा सायद कसैलाई थाहा छैन होला क्या। न्युज स्टारलाई हेर एकचोटि है, अनि कुरा गर। अँ गयो आउ गेट my phone के खै यहाँ के के उनीहरू झगडा भइरहेछ त्यो किन भन्दा सधैँ त्यस्तो कुरा मजा हुन्न कि, एउटै कुरामा अब बाजेर त्यो गरेर होइन, एक सधैँ अब त्यो एकचोटि होइन दुईचोटि होइन यार, त्यो खै उनीहरू अहिले भर बाजिरहेको थियो नि त नि, त्यो हो क्या। त्यही भएर म के भन्छु भन्दा
न्यु स्टार त जेलमा छ मलाई थाहा छ कि उसको ब्यान्ड भइसक्यो, उसको त टिकटकै चलाउनु पाउन्न। भनेपछि बिउले गाली गरी दाइ मलाई त्यसलाई खोरमा हाल्नु पर्यो, आमाको गाली गरी।
त्यही हो। किन भन्दाखेरि जसले जे भने पनि नेपालको कानुन चाहिँ बराबर हो होइन, त्यो एउटाले अर्कोलाई गरेर त्यो गर्नु राम्रो कुरा होइन।
भनेपछि
तिमीलाई कसले भन्यो ब्रान्डेड न्यु स्टार जेलमा छ भनेर?
न्यु स्टार जेलमा छ।
त्यो फेरि आफूले चाहिँ फेरि यस्तो हो कि
आज मसँग ड्युटी गरेको थियो,
आफूले
आज मसँग ड्युटी गरेको थियो न्यु स्टारले।
तेरि न्युज स्टार जेलमा छैन कि भने
लाइफमा थियो र बाहिर छ, बाहिर छ तर त्यो के अरे टिकटक ब्यान गरिदिएको होइन र प्रशासनले।
ए मसँग ड्युटी गरेको थियो आज भन्दैछु त।
टिकटक यस्तो हो कि न्युज स्टारलाई टिकटकले होइन, समाजले, समाजको चाहिँ अग्रजले आएर चाहिँ उसलाई समाजबाट बहिष्कार गर्ने बेलामा चाहिँ न्युज स्टारले अबदेखि यो गल्ती दोहोऱ्याउँदैन जिन्दगीमा भनेर उसले माफी मागेपछि उसलाई माफी मिलिसक्यो होइन। अब उसले त्यसरी रक्सी खाएर लाइभमा आएर बसेर चेलीबेटीलाई गाली गर्ने अबदेखि त्यस्तो काम गर्दैन कि उसले भन्छ किन भन्दा मान्छेलाई एकचोटि मौका चाहिन्छ सुध्रिने मौका, तर बारम्बार त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ मान्ने हुन्न कि, त्यही हो। होइन नेपालमै बसेर यो अरूको ह्यान्सीको ऊ आयो ह्यान्सी।
कट गर, कट गर, कट पुरै कट।
संसार जित्नु पर्छ, युद्ध नै हो जिन्दगी, जे पर्छ त्यही टर्छ।
Lepaskan.
झ्याप छ क्या यार। How are you भन्दाखेरि I'm good भन्छ यार। How are you भन्दा I'm from Indonesia भन्छ। What happened?
What happened? Nah.
Who is she?
Oi. Lah. Lah. Lah dia.
कस्तोसँग जोडिछु म यार। काटौँ भने मेरो विन स्ट्रिक भाग्छ यार, नकाटौँ भने भ्युवर भाग्छन् यार।
गजब बेइज्जती है।
क्या तनाव भयो गाइस यार, त्यहाँ फेरि कस्तोसँग जोडिछु म, पुरा झ्याप भएर पुरा आँखाले पुरा नमस्ते गरेर यसको। अब जानुपर्छ, लाइभ गर्नुपर्छ के साथीहरू यार। गेम खेल्ने मान्छे पनि कोही छैन, चारैतिर झगडा मात्र भइरह। खास कुरा के हो भोटे नियन्त्रण पुरा झगडा गरेर आउँछ फेरि। ब्रान्डेड बोका कता कता एकातिर छन् फेरि, बिउ र राजगुरुङ अर्कोतिर छन् फेरि। यत्रो के भयो गाइज यहाँ टिकटकमा के भइरह यार? गाई 34 लान्छु, उल्टो उल्टो नसिकाउन गाइज यार, फोहोरो फोहोरो सिकाउनु साथी, नेपाली नेपाली भएर यस्तो फोहोरो फोहोरो नसिकाउन साथी प्लिज यार। योग मगर धन्यवाद छ guys. Let's open the speed channel, come on.
Go, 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 go.
Violence, violence, cut the live, cut the live, violence, violence, cut the live,
Mati. Guys, go back guys.
violence, cut the live,
25 mawar lagi guys, go, go, go.
violence, violence.
Aku guys, kita nggak usah ngomong lah.
Bikinlah ada sini sikit.
Apa, Cece?
खुसी
Kini budugi. Malu.
Apanya? Ha, dik, ha.
Ah, yalah.
Teler gitu nih. Aku juga nggak ngerti bahasa kau. Mampus kau.
म
Oh iya, aku iya pakai bahasa Bangka juga. Pakai bahasa Bangka juga. Pepe ya dia nih.
Tapi ya berapa kami ni jadi telak lampu.
Biar lah guys. Mampus kau.
कस्तोसँग बोले यार, आँखाले नमस्ते गरेर लाइभ काटौँ भने 12 मिनट जान्छ गाइज, नकाटौँ भने भ्युवर जान्छ नि यार। म कस्तो लाटो पहिरो जस्तो भयो यार, कि त राखे फस गया भाइ। थ्याट, अब म पनि लाइभ गर्न पर्ला गाइज, यसो हेर्न जान पर्यो। के गर्छ, कहाँ लान्छ क्यामेरा अहिले?
Lepaskan, mau kabur yam. Ya kabur bentar lagi. Sama dia, kabur aku.
Hari mana?
गेम देखेर निन्द्रा लाग्यो मलाई यार। यत्रो धेरै भ्युवर भएको बेलामा ड्याङ किटाङ खेल्न पर्ने म यार, के यार। थ्याट, किधर आके फस गया भाइ यार। लाइभ काटौँ भने यार विन जान्छ यार, नकाटौँ भने फेरि कुन आइडिया आयो फेरि? यो 3 नम्बर को हो बे? के भएको यार, को हो? तिमी आऊ काठमाडौँबाट हो bro, thank you 0041 bro. हान्नै परे माथिको हानिदिने यार, टपमा बस्नु पर्यो कि ब्रदर, टपमा बस्नु पर्यो तपाईँ यार। कन्ट्रिब्युसन ऱ्याङ्कमा मात्र बसेर भएन कि ब्रदर, टपमा बस्नु पर्यो तपाईँ यार। You deserve man, तपाईँको नामै युनिक छ ब्रदर। तपाईँ यार के यार ब्रदर यार, जे पर्छ पर्छ माथिको पुरा गरिदिनुहोस् ब्रदर, टपमा बस्नुहोस् ए। यसै भाइरल उसै भाइरल यत्रो यार गाइज होइन बवाल क्या, लान्नु लाइन हान्नु पर्ने ब्रदर यार तपाईँ यार। लड्डु दाइ रे जे भयो नि गाइज यार, बर्बाद छ नि गाइज यार। ए यार आडीको नाम पनि के औडा औडा हुन्छ साथीहरू यार। Anyway we respect the gift यार। बाबाई आँखाले नमस्ते गरेर झोक झाप भएर लाइभमा आउँछ केटीहरू च्याट। कसको झगडा पऱ्यो रे?